के गुड मर्निङ साथीहरू, आज चाहिँ म भुजुङ गाउँमा छु। हेर्नु न, आज चाहिँ कस्तो राम्रो वेदर भएको छ नि। आइ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथ फेरि नयाँ भिडियो स्टार्ट गरिरहेको छु साथीहरू म चाहिँ। अनि आज चाहिँ म घर जानुपर्ने। आज हेर्नु न, म आज आएको 9-10 दिन भयो। 9-10 दिन पानी पऱ्यो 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 पऱ्यो। अनि गुड मर्निङ, गुड मर्निङ माछापुच्छ्रे हिमाल। त्यही त नि, आज म धरान जाने दिन, आज हेर न कति राम्रो दिन भएको हौ आमामा। हेलो सेवा, गुड मर्निङ सलिना गुरुङ।
Good morning.
आमा लुङ्गी लाएर, आमा भेष लाएर हामी चाहिँ हिँड्यो गाउँतिर।
आमा लुङ्गी लाएर बाउ भेष लाएर भन।
बाउ भेष, बाउ भेष, आमा लुङ्गी लाएर हामी चाहिँ हिँड्यौँ ऊ माछापुच्छ्रे हिमालतिर। ऊ त्यही हिमालको फेदतिर हिँडेको हामी अब।
फेरि माछापुच्छ्रे हिमालमा त उयो लगाइहालेको छ।
हाइकिङ गर्दै ऊ अर्को हिमाल, सेतो न सेतो हिमाल जाने हेर न पल्लोपट्टि।
त्यही भएर जाडो जाडो छ।
आज त्यही भएर चिसो छ। हिमालको फेदमा छौँ हामी। सो स्टे ट्युन साथीहरू। आज चाहिँ यस्तो राम्रो दिन, क्लिन छ, क्लिन दिन, क्लिन मौसम। आया आमै आमै आऊ। सरर सरर। त्यो गाउँ, त्यही गाउँ जाने हो भनेको अघि मैले होइन, त्यही गाउँ देखेँ। कुन गाउँ हो त?
तिमीले जाने भनेको त।
यहाँबाट हेर्दा त नजिकै देखिन्छ नि तर होइन, हिँड्नलाई त टाढै
एक दिन लाग्छ हौ त्यो पारी गाउँ जानुलाई त होइन, एक दिन लाग्छ त्यो दिन, किनभने खोला तर यताको कि यताबाट तर्नुपर्छ कि तल पोखरोबाट।
पुलै नहुने के नि, पुल बनाउनु खाँचो रहेछ यहाँ पनि। अब हाम्रो हर्क दाजुलाई ल्याउनुपर्छ यहाँ पुल बनाउनु।
श्रम गरेर।
र हामी चाहिँ फोटो खिचेर पनि हामी फर्क्यौँ। अब हामी चाहिँ जान्छौँ, घरतिर जान्छौँ। यता तलतिर अलिअलि फोटो खिच्छौँ त्यहाँ ढुङ्गाको घरतिर। तर यहाँको ढुङ्गाको घर भन्दा म त हिजो मैले देखाइनँ, त्यही गाउँ मन पऱ्यो है। नजिक भए त मैले त्यो गाउँ जान्थेँ।
अघि यता आउँदा भन्दा त गएको भए जान्थ्यो, तर उकालो छ, भेटा मात्रै नजिक।
नजिक जाउँ।
गाउँ देखाउ।
गाउँ चाहिँ
ढुङ्गाको घर यहीँबाट आउँछ, किन त्यहाँ गएर
ऊ यहाँबाट हिँड ल। ऊ त्यहाँ बिचको घर, ऊ त्यहाँबाट खिच्दा पनि हुन्छ कि त्यो मन्दिरको छेउ।
ल्याउ, म खिचिदिन्छु यहाँ पनि।
ल लिएर गर्ने अरे भ्लग है।
मेरो डाटा खुल्लै रहेछ अहिलेसम्म।
त्यसो त काटेको छैन होला।
हेलो।
कट्टु र भेषमा कुद्नुपर्छ होला। फेरि लिली हाइकिङ आएको हामी।
म त उदाउँदिनँ मेरो त।
हाइकिङ। आज हाम्रो हाइकिङ भइरहेछ यस्तो रमाइलो ठाउँमा। मेमोरी। अब त आउँछु कि आउँदिनँ है यो ठाउँ।
एकछिन बन्द गरेर।
हामी चाहिँ पोखरा आइसक्यौँ भुजुङ गाउँबाट। अब धरान जाने साथीहरू। रोड पो रहेछ। हामी चाहिँ पोखरा आइपुगिसक्यो भुजुङ गाउँबाट।
एक्लो झोला तान न।
झोला बोक्दै तान्दै अब यहाँबाट गएर फेरि उहाँ बहिनीले खानेकुरा रेडी बनाउँदैछ, अनि गेम खेलेर अनि त्यसपछि हामी छुटिने है।
त्यसपछि जान्छु नि।
त्यसपछि त रुँदै रुँदै जाने।
बस भन्दा पनि मानेनन्, अब एक्लै हुन्छु म।
के गर्नु, छुट्टिँदा खुसी लाग्छ।
एक्लै हुन्छु।
ए।
मैले त्यत्रो
उल्टो उल्टो म बोल्छु जहिले, उल्टो उल्टो बोल्छु क्या। छुट्टिँदा खुसी हुन्छ, भेट्दा रुइन्छ।
गेट, वाउ। साथीहरू, अब हामी चाहिँ यहाँ गेम खेल्न गइरहेको छौँ। हाम्रो गेमको मेनु चाहिँ मोमो, ससेज, नुडल्स है।
हाले जस्तै देखेछ हौ त्यो।
हाम्रो चाहिँ अब यहाँ क्यामेरा मिलाइरहेको छौँ। बहिनीको युट्युब च्यानलमा आउँछ, म पछि सेयर गर्छु। यो चाहिँ हाम्रो मेनु, कोक, अचार।
हातले खाने हो, ग्लोभ्स ल्याऊँ। ल्याए हुन्छ है। रेडी बस्छ।
अब यहाँ
केयरफुल हुनु पऱ्यो। खै एक मुख खाऊँ।
एक मुख अरे भाइ।
यो के हो? त्यो पनि ल्याएर। मेरो त पालो आइहाल्यो।
आउनु अलिक यता अब क्यामेरामा।
पर्ने अचार के?
अचार?
यहीँ हुन्न?
अचार यहीँ हुन्छ।
होइन दिदी? ऊ त्यहाँ तल गर्ने छैन फेरि त्यो बोतल सोतल
आइहाल्छ, टाढो पनि भाग्ने ठाउँ छैन होइन।
पहिलामा आएछ है मेरो पालोमा चाहिँ। बाहिर घुमिराख्ने पछाडि पछाडि। यो चाहिँ चिप्लेर एकैचोटि आउला त अहिले। यसरी समातेर खानु ल गाइस। यसरी समातेर। ल अन गरिराख्नु।
यो त जसरी आफूलाई खानु मन लाग्छ त्यसरी खाने हो क्या है?
होइन, यो घोप्टेला भनेको के?
ल ओके, बाई बाई जोया, बाई। हामी निस्क्यौँ।
बोजूलाई बाई भन है।
खै बोजू कहाँ हुनुहुन्छ बोजू? दिदीहरूलाई त भनेन अनि बाई भन्छु ल। बाई बाई गर्ने क्या कान्छी दिदीलाई? नो ल ल जाम। जाम जाम जाम। ल bye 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 pretty girl. बन्दै रहेछ साथीहरू। म चाहिँ धरान फर्किँदैछु। अब अघि छुट्टिने बेला चाहिँ भिडियो बनाउनै सकेन क्या, अब के गर्नु, त्यस्तै हो। भेटेको बेला सबैजना खुसी हुन्छ अनि छुट्टिने बेला सबैलाई दुःख दुःख लाग्छ होइन, रुन आउँछ, आँसु आउँछ, त्यस्तै त हो। मेरो साथीलाई छोडेर म चाहिँ धरानतिर आउँदैछु। मिस you. के गर्नु, यस्तै हो। साथीहरू, म चाहिँ हेटौँडा आइपुगेँ। मलाई यहाँ चटपटे खाँदैछु। यहाँ आएर एकैचोटि बिउजेको पोखरादेखि। हेटौँडा आइपुगेछ। खाना खाँदैछ मान्छेहरू। म चाहिँ खाना नखाएको, चटपटे खाँदै हो साथीहरू। Stay tuned. म त मुग्लिनतिर भिडियो बनाउनु पऱ्यो भनेको त एकैचोटि हेटौँडा आएर पो यहाँ बिउजिराखेको। साथीहरू हेर्नु न, 2-4 दिन घर नबसेको सागहरू फुलेर यस्तो बुढो भएछ। खानुपर्ने मलाई कस्तो मनपर्छ नि त यो। फेरि यो चाहिँ अब भरे चारो सारो दिनु पऱ्यो मान्छेहरूलाई। अनि